प्रधानमन्त्रीजीका चाहिँ म भ्रष्टाचार गर्न दिन्न, भ्रष्टाचार पनि गर्दिनँ भन्ने जुन विषय छ, दोहोरी गिदाउने गीत मात्रै हो, स्थापित त भएन। आफ्नै मुनि कानुन कार्यान्वयन गर्ने मन्त्रीका उपरमा त्यस्ता जघन्य प्रश्नहरू खडा भएको छ। विधिको शासन अहिले लाज मानिराखेको छ। गृहमन्त्रीलाई देखेर विधिको शासनले अहिले लाज मानेको अवस्था छ। जसरी नक्कली भुटानी शरणार्थीमा मानव अधिकारको विषय जसरी हाँसिराखेको थियो, दुर्गन्धले गनाइराखेको थियो, त्यसै गरी अहिले गृहमन्त्रीका एज अ होल हरकतले संसदीय व्यवस्थाले लाज मानेको छ, संसदीय व्यवस्थाले घिन मानेको छ। यो त अत्यन्त ठुलो शर्मिन्दाको विषय हो। सार्वजनिक रूपमा त कसैको नैतिकता होला नहोला, तर त्यो अभियोग लागेको मान्छेले अन्त होइन घर श्रीमतीकोसँग अनुहार कसरी देखाउँछ, छोराछोरीसँग के अनुहार देखाउँछ, त्यो समाजसँग के अनुहार देखाउँछ, ओल्ला घर र पल्ला घरका व्यक्तिहरूसँग अगाडि फेस गर्छ, त्यो कस्तो अवस्थामा मात्रै हुन्छ भने लाज छैन, घिन छैन, इज्जत छैन, प्रतिष्ठा छैन, पदस्थापन के हो बुझेको छैन, तर छ भन्ने मान्दछु म चाहिँ। म मान्य गृहमन्त्रीको इज्जत पनि छ भन्ने मान्दछु क्या। यदि उहाँ संसदीय व्यवस्थाको वाहक हो भने, संसदीय व्यवस्थाको मन्त्री हो भने, प्रजातान्त्रिक शासन प्रणालीमा प्रतिबद्ध हुनुहुन्छ भने, विधिको शासनको सम्मान गर्नुहुन्छ भने, नागरिकको मानवाधिकार र मौलिक हकको सम्मान र संरक्षण गर्नुहुन्छ भने उहाँले अहिले गर्ने विषय भनेको के हो भने राजीनामाले मात्रै पुग्दैन। अनुसन्धान गर्ने अधिकारी समक्ष आत्मसमर्पण गरेर आफूले त्यसको प्रतिवाद गरेर म निर्दोष छु भनेर पुष्टि गर्ने अत्यन्तै ठुलो स्वर्णिम अवसर पनि हो यो। त्यो स्वर्णिम अवसरको उपभोग उहाँले गर्नुपर्दछ भन्ने लाग्छ मलाई चाहिँ। कानुन कार्यान्वयन गर्ने जुन निकाय छ, त्यो कानुन कार्यान्वयन गर्ने निकायमा नैतिक रूपले मात्रै होइन, कानुनी रूपले पनि जवाबदेहिता र जिम्मेवार हुनुपर्दछ र उत्तरदायी हुनुपर्दछ। गृहमन्त्री जो भनिएका छन् त्यो व्यक्ति जवाबदेही र जिम्मेवार छ। उहाँ विज्ञ, कानुनको विज्ञ भए, नैतिकताको विज्ञ भएको भए, आचरणको विज्ञता भएको भए, दक्षताको विज्ञता भएको भए, आफ्नै अन्तर्गतको मान्छेले एयरपोर्टबाट चाहिँ त्यत्रो ठुलो क्षति गर्दाखेरि म अहिले पनि निर्दोष छु भनेर दाबी गरेर पोलिटिकल पद, राजनीतिक पदमा पदस्थापन भइराख्नुहुन्थ्यो जस्तो मलाई लाग्दैन। उहाँको विज्ञता सर्टिफिकेटमा होला, तर चेतनाका दृष्टिकोणले, ज्ञानका दृष्टिकोणले, विवेकका दृष्टिकोणले, आचरणका दृष्टिकोणले त्यहाँभन्दा तलतिर अयोग्य हुने स्थान चाहिँ छैन। उहाँको दाबी चाहिँ स्वत खारेज भागी छ गृहमन्त्रीको। राज्य चलाउनु भनेको बाख्रा चराउनु हो, राज्य चलाउनु भनेको गधा चलाउनु, गधालाई भारी बोकाउनु हो। काङ्ग्रेसले के के गर्यो इतिहासमा, कम्युनिस्टहरूले यो मुलुकका निमित्त के के गरे र राजसंस्थात्मक शासन प्रणाली राजाहरूले यो मुलुकका निमित्त के के गरे र राणाहरूले यो मुलुकका निमित्त के के गरे भन्ने कुरा बुझ्न आवश्यक छ। जब नैतिकताको धरातलबाट निर्माण भएको आचरणबाट नेतृत्व स्थापित हुन सक्दैन तबसम्म यो मुलुक बन्दैन। तर अब हाम्रो कर्तव्य के हो तपाईँ हाम्रो भन्दाखेरि नैतिकताको जगमा त्यो आचरणको विकास गरेर नेतृत्व स्थापित गर्ने पहिलो हाम्रो कर्तव्य हो। त्यसकारण नेपाली जनताले अब को नैतिक छ भन्ने कुराको जिम्मा नेपाली जनताले नैतिकताको धरातलबाट त्यो छुट्टिन आवश्यक छ। काङ्ग्रेस र एमालेलाई विदेशी दलालका रूपमा आफूलाई स्थापित गरिसकेपछि शासन सञ्चालन गर्ने शासनाधिकारमा पुग्नका निमित्त काङ्ग्रेसले 2004 सालबाट 2046 सालसम्मको दिन अवधि गन्ती कुरेको अवस्था हो। रविन्द्र मिश्र बेलायत बसेको मान्छे, त्यसले त चाहिँ के अरे तपाईँको राजा सार्वभौम छन् कि संवैधानिक छन् भन्ने थाहा छैन। राजसंस्थात्मक शासन प्रणाली ल्याउँछु भन्ने क्रिया के गर्ने भन्दाखेरि भद्रकालीको प्रहरी कार्यालयमा हिरासतमा बस्ने, त्यो योग्यताले मुलुकमा राजसंस्थात्मक शासन प्रणाली आउँछ? त्यो सम्भवै छैन। जसले तपाईँको चाहिँ राज्य बुझेको छैन, जसले सरकार बुझेको छैन, जसले संसद बुझेको छैन, जसले न्यायालय बुझेको छैन, जसले संसदीय व्यवस्था बुझेको छैन, जसले कार्यकारी राष्ट्रपतिमूलक शासन प्रणाली बुझेको छैन, जसले स्टेट र नेसनका बीचको भिन्नता छुट्याउन बुझेको छैन, जसले अर्थव्यवस्थाका बारेमा बुझेको छैन, समाजवादका बारेमा बुझेको छैन, पुँजीवादका बारेमा बुझेको छैन, उदारवादका विषयमा बुझेको छैन, अनि त्यसले राज्य चलाउँछु भनेर गफ दिने। गणतन्त्रात्मक शासन प्रणालीका समर्थकहरूले के स्थापित गरे भन्नुहुन्छ भने साम्राज्यवादी, विस्तारवादी र पुँजीपतिको दलालका रूपमा नेपाल र नेपाली जनताका विरुद्धमा हरकत गरेका जुन तथ्यगत विषयहरू छन्, त्यो तथ्यगत विषयहरूको आधारमा मुलुकका निमित्त र जनताका निमित्त होइनन् भन्ने कुराको मुलुकमा गणतन्त्रात्मक शासन प्रणाली वा राष्ट्रसंस्थात्मक शासन प्रणालीमा कुन शासन प्रणाली ठिक छ भन्ने कुरा चाहिँ नेपाली जनताले विवेक प्रयोग गरेर राष्ट्रसंस्थात्मक शासन प्रणाली स्थापित भयो भने त्यसपछि तपाईँ हामी यहाँ जसरी बसिराखेका छौँ नि, हो यो अवसर एउटा जग तयार हुन्छ भन्ने कुरा नेपाली जनताले बुझ्न आवश्यक छ। नैतिकताको धरातलबाट नेपाली जनताले जुन दिनसम्म गर्न सक्दैन त्यही दिनसम्मको गति भनेको त्यही हो। पूर्वीय सभ्यताको राष्ट्रसंस्थात्मक शासन प्रणाली र युरोपको मध्ययुगमा स्थापना भएको ठालु तन्त्रले स्थापना गरेको राजतन्त्रात्मक शासन प्रणाली ठुलो भिन्नता छ। हाम्रो पूर्वीय सभ्यताको जुन राष्ट्रसंस्थात्मक शासन प्रणाली चाहिँ जस्तो जापानको राजाले म राजा हुन्छु भनेन र जापानी जनताले के भन्यो भने राजा बिनाको हामी देश मान्दैनौँ भन्ने अवस्था भएपछि दोस्रो विश्वयुद्धभन्दा पछाडि अमेरिकनहरूले लेखिदिएकै संविधानमा राजाको एउटा स्पेस दिएर त्यहाँ राखिएको अवस्था त्यो। थाइल्यान्डको सन्दर्भमा पनि त्यो विषय लागू हुन्छ। आम नेपाली जनताले चाहिँ के अभिमत व्यक्त गर्नु पर्यो भन्नुहुन्छ भने यो मुलुकमा राजसंस्थात्मक शासन प्रणाली आवश्यक छ।
भन्ने कुरा स्थापित गर्नु पर्यो। राजा आउने होइन, राजा ल्याउने हो। राजा आऊ देश बचाऊ होइन, नेपाली आऊ राजा ल्याऊ। यो एउटा विचारले हजारौं बादशाहको बन्दुकहरू नष्ट हुन्छ, हजारौं बादशाहका तरबारहरू नष्ट हुन्छ। राजनीतिक लडाईँ विचारका आधारमा गरिने हो, दृष्टिकोणका आधारमा गरिने हो, हरकतका आधारमा गरिने हो, स्वभावका आधारमा गरिने हो। लट्ठी ल्याएर राष्ट्रिय झन्डा बोकेर छातीमा राजाको चाहिँ ट्याटु लगाएर अनि कसैको विरुद्धमा मुर्दाबाद भनेर अनि गाडी देख्यो भने टायर फुटाल्ने, सिसा फुटाल्ने, त्यो हरकतले राष्ट्रसंस्थात्मक शासन प्रणालीको स्थापनाको परिकल्पना पनि गर्न सकिन्छ। त्यो अपराधजन्य क्रिया हो।
दुर्गा प्रसाईप्रति राजनीतिक प्रतिशोध हो या दुर्गा प्रसाई दोषी हुन् डाक्टर साहब?
अहिले विश्वमा चाहिँ बेलायतमा राजसंस्थात्मक संसदीय शासन प्रणाली छ।
हजुर
बेलायतले के क्रिया गर्छ भन्दाखेरि जस्टिसको प्रड्युस गर्छ। सोभरेन मोनार्की छ र सोभरेन मोनार्कीले चाहिँ सोभरेन नियुक्ति गर्छ, प्राइम मिनिस्टर नियुक्ति गर्छ। त्यो यति अनुशासित व्यवस्था छ, अनुशासित प्रणाली छ कि त्यहाँ जहाँ चाहिँ को अदालत उपयुक्त अदालत हो, को अदालत अनुपयुक्त अदालत हो, अर्थात् को योग्य अदालत हो, को न्यायाधीश योग्य हो, को अयोग्य हो भन्ने प्रश्नै उठ्दैन। अमेरिकाको कन्टेक्स्टमा के छ भन्नुहुन्छ भने त्यहाँ गणतन्त्रात्मक शासन प्रणाली छ। त्यहाँ गणतन्त्रात्मक शासन प्रणाली भएको कारणले चाहिँ के देखिन्छ भन्दाखेरि कसैको योग्यता र कसैको अयोग्यता देखिन्छ। अमेरिकाको एज अ होल इतिहासमा एउटा चाहिँ जज, जिल्ला अदालतका न्यायाधीश फ्राङ्को क्याप्रिया भन्ने एकजना न्यायाधीश हुनुहुन्छ, जसको 30 बिलियन्स फलोवर्सहरू छन्। उहाँले जस्टिस डेलिभरी गर्दाखेरि के गर्नुहुन्छ भने दुईटा एलिमेन्ट चाहिँ स्थापित गर्नुहुन्छ। एउटा जस्टिस एज फेयरनेस, अर्को जस्टिस एज काइन्डनेस। उहाँको त्यो दयाशीलता र उहाँको स्वच्छताले गर्दाखेरि अहिले अमेरिकाको सबैभन्दा बेस्ट जजेस चाहिँ का रूपमा उहाँलाई चाहिँ स्थापित हुन्छ। अहिले उहाँ सेवामा हुनुहुन्न। हाम्रोमा के भयो भन्नुहुन्छ भने हाम्रोमा जब यो दुर्गा प्रसाईको राष्ट्रसंस्थात्मक शासन प्रणालीको आन्दोलन छ, यसलाई अन्तर्राष्ट्रिय कम्युनिटीले त्यही ढङ्गमा हेरेको र समग्र न्याय प्रणालीले पनि न्याय प्रणालीमा त्यो विषय चाहिँ विचाराधीन राख्यो। सौभाग्यवश के भयो भन्नुहुन्छ भने अहिले जो जिल्ला, मैले पार्टिकुलर व्यक्तिको नाम भनिनँ, त्यो मान्य न्यायाधीशको नाम भनिनँ, तर जिल्ला अदालतले जुन आदेश गर्यो नि, आदेश गर्दाखेरि मैले अघि भनेका दुईटा फेयरनेस र काइन्डनेस चाहिँ स्थापित गर्यो। त्यो स्थापित गरिसकेपछि के मैले भन्न खोजेको विषय के भने दुर्गा प्रसाईजीका हकमा मात्रै होइन कि एज अ होल राजावादीका हकमा चाहिँ यति सुन्दर किसिमको आदेश गर्यो कि त्यो आदेश हजारौँ लाखौँ शब्दले त्यसलाई व्याख्या गर्दाखेरि पनि त्यो आदेशको चाहिँ त्यो आदेशले त्यति न्यायिक सुन्दरता बनाउनु, जस्टिसको एउटा ब्युटी डेलिभर गर्यो क्या। अनि त्यसले के गर्यो भन्नुहुन्छ भने प्रमाण कागजको मूल्याङ्कन गर्यो, त्यसपछि जति डिफेन्डेन्ट राइट थियो त्यति भिक्टिमको राइटलाई पनि सम्बोधन गर्यो, डिफेन्डेन्ट राइटको पनि सम्बोधन गर्यो र भिक्टिमको पनि सम्बोधन गर्यो। अर्को के गर्यो भन्नुहुन्छ भने क्रिमिनालिटीको परीक्षण गर्यो, जस्तो को व्यक्ति छुटे को व्यक्ति छुटेन भन्ने प्रश्न भएन, त्यसले त्यहाँको चाहिँ त्यो क्रिमिनालिटीको पनि चाहिँ टेस्ट गर्यो।
हजुर
र हाम्रो अहिलेको जुन सुनवाईको पद्धति छ नि, जुन प्रयोजनार्थ भएको थियो यो थुन्सेकको लागि थुनामा राखेर पूर्वपक्ष गर्ने कि धरौटीमा राखेर पूर्वपक्ष गर्ने कि साधारण तारिखमा राखेर पूर्वपक्ष गर्ने कि भन्ने तीनवटा मापदण्डमा चाहिँ के गर्यो भन्नुहुन्छ भने पहिलो र दोस्रो, एउटा चाहिँ तत्काल प्राप्त भएका प्रमाणका आधारमा मुनासिब आधार तय गरेर के अरे तपाईँको चाहिँ नि थुनामा राखेर पूर्वपक्ष गर्नुपर्छ भन्यो र त्यसको साथसाथै के पनि भन्यो डिफेन्डरको शारीरिक अवस्था, मानसिक अवस्थालाई विचार गरेर के अरे कुनै कसैका हकमा चाहिँ अस्पतालमा चाहिँ उपचार गर्न पठाउनु भन्ने सम्मको त्यो काइन्डनेस देखायो र अरू त्यो त्यस जुन अपराधमा सहभागिताका आधारमा तत्काल यिनीहरू दोषी होइन नै भन्न नसक्ने सक्ने अवस्था विद्यमान नभएको कारणले चाहिँ क्याटेगोराइज गर्यो।
हजुर।
क्याटेगोराइज कसरी गर्यो भन्दाखेरि एउटालाई थुनामै राखेर पूर्वपक्ष गर्नुपर्छ भन्यो, ग्राभिटी अलि माथि छ भन्ने इस्टाब्लिस गरायो। अर्कोलाई धरौटीमा, धरौटी पनि अत्यन्त सामान्य धरौटीमा राखेर चाहिँ के अरे पूर्वपक्षका लागि धरौटीमा राखेको अवस्था। त्यसले के गर्यो भने फेयरनेस इस्टाब्लिस गर्यो। त्यस कारणले को मान्छे छुट्यो को मान्छे छुटेन भन्नुभन्दा पनि हामीले के हेर्नु पर्यो भने विधायिकाले बनाएको, राज्यले बनाएको जुन कानुन छ त्यो कानुनका मापदण्डमा रहेर हाम्रो कानुन प्रणालीले अवलम्बन गरेका मापदण्डका आधारमा चाहिँ त्यो किसिमको आदेश प्राप्त भएको छ। त्यस कारणले यसमा कुनै पार्टिकुलर व्यक्ति छुट्यो या छुटेन भन्ने कुराले चाहिँ त्यति महत्त्व राख्दैन।
तर दुर्गा प्रसाईका अनुयायीहरू, दुर्गा प्रसाईका समर्थकहरूले त तिनकुने घटना हाम्रो जननेता अथवा हाम्रो जनकमान्डर आउनुभन्दा पहिले नै भएको हो, दुर्गा प्रसाईको त त्यहाँ केही पनि दोष छैन भनेर व्याख्या गरेका छन् नि डाक्टर साहब।
होइन, यसो यसलाई कसरी हेरौँ भन्नुहुन्छ भने अहिले तपाईँले नेकपा माओवादीको केही कार्यकर्ताले 17,000 मान्छे मारेको त सशस्त्र जनयुद्धमा त 17,000 मान्छे त मरेको तथ्य हो नि, तथ्य हो।
हजुर
तर त्यो तथ्यलाई चाहिँ नेकपा माओवादीका चाहिँ के अरे समर्थकहरू अथवा त्यसका कार्यकर्ताहरू, त्यसका दासहरू, त्यसका दलालहरू, त्यसका भरौटहरूले त्यो कुरा स्वीकार गर्दैनन् नि, गर्दैनन्। यदि कसैले त यहाँले भनेकै वाक्यांश कसले प्रयोग गर्छ, कसैले भन्छ भने त्यो अन्धकारतालाई हामी सम्बोधन गर्न सक्दैनौँ, त्यो अज्ञानतालाई हामी स्वीकार गर्न सक्दैनौँ, सम्बोधन गर्न सक्दैनौँ, त्यो के अरे चेतनहीनतालाई हामी चाहिँ स्वीकार गर्न सक्दैनौँ। तर त्यहाँ भएको छ के भन्नुहुन्छ भने एउटा तपाईँले आँखाले देख्नु र त्यहाँ भएका प्रमाणहरूको मूल्याङ्कन गर्ने जुन विषय छ नि, त्यो विषय भिन्न भिन्नै विषय हो। एउटा politically motivated opinion share गर्नु र लिगल मोटिभेटेड ओपिनियन सेयर गर्नुका बिचमा भिन्नता हुन्छ। त्यस कारणले अहिले जुन सम्मानित अदालत, जिल्ला अदालतबाट काठमाडौँबाट जुन आदेश भएको छ, यो अत्यन्त ऐतिहासिक छ, गौरवान्वित छ, न्याय छ है यो देशमा, कानुन छ है यो देशमा, विधिको शासन छ है यो देशमा, नागरिक सर्वोच्चताको मापदण्ड छ है यो देशमा र नागरिकका मौलिक हकहरूको चाहिँ क्या विषय पनि छ है यसमा भन्ने कुरालाई स्थापित गरेको र न्यायका चाहिँ उत्तर आधुनिक कालका न्यायका चाहिँ अङ्गहरू जो फेयरनेस र चाहिँ काइन्डनेस जुन स्थापित भएको छ नि, हामीले त्यो दृष्टिकोणबाट हेर्ने हो क्या यो विषयलाई। त्यस कारणले यो विषयमा कसैले के भन्यो, कसले के बोल्यो, कसले के बुझेको छ, कसको चेतना कति छ, एउटा चाहिँ नि कानुन व्यवसाय नै हो, के भन्दै थियो तपाईँलाई थाहा छ। अब त्यसको तपाईँ हामीले के जवाब दिने?
हजुर।
यो अदालतले कानुनको व्याख्या गर्छ भन्दै थियो। अब थुन्सेकका परीक्षणका लागि जिल्ला अदालतको स्ट्याटसमा रहेको अदालतले के कानुनको व्याख्या गर्छ? अब त्यो चेतनाबाट कुनै विषयले चाहिँ त्यो चेतनाबाट उठेका प्रश्नको उत्तर दिन तपाईँ हामीले आवश्यक छैन। त्यस कारणले त्यस्ता विषयहरूको त्यो एउटा अनगल प्रचार हो, एउटा झुटको प्रचार हो, त्यो अज्ञानताको प्रतीक हो, त्यो मूर्खताको प्रतीक हो। त्यसका त्यो अज्ञानता र मूर्खतातर्फ, त्यो चाहिँ के अरे चेतनहीनतातर्फ हामीले त्यसको जवाब दिन आवश्यक देखिँदैन र हुँदैन पनि, हुँदैन। तर अत्यन्तै गौरवान्वित, सम्मानित, मर्यादित, न्यायिक, अनुशासित, जवाबदेही र जिम्मेवारपूर्ण ढङ्गबाट त्यो आदेश आएको छ। त्यसको प्रशंसा शब्दकोशले पनि चाहिँ के अरे चाहिँ त्यसलाई कभर गर्न सक्दैन।
तर तपाईँले भने जस्तै हिजो जतिजनालाई धरौटीमा छोडियो त्यो भनेको न्यूनतम धरौटी हो, एकदम स्वागतयोग्य छ भनेर अन्य सामाजिक अभियन्ताहरूले पनि सामाजिक सञ्जालमा पनि भन्ने गरेका छन्। तर उनीहरूको सोच त, जो पीडित थिए उनीहरूको सोच त 30 लाख हान्ने हो कि 50 लाख हान्ने हो कि करोड हान्ने हो कि त्यत्रो क्षति भएको छ 5 करोड हान्ने हो कि भन्ने जुन डर थियो त्यो डर तोडिएको छ र माननीय न्यायाधीशले 10,000 20,000 न्यूनतम धरौटीमा पनि छोडेको तथ्य बाहिर आएको छ डाक्टर साहब।
होइन, मेरो यसमा त मेरो पनि दाबी थियो।
हजुर
मैले अब त्यो के बोले कसो बोले भन्ने विषय त प्रश्न रहेन, त्यो उपयुक्त रहेन।
हजुर,
मेरो दाबी के थियो भने यिनीहरूलाई तुच्छ धरौटीमा छोडौँ।
थोरैमा।
तुच्छ धरौटी भनेको थोरै धरौटीमा छोडौँ यिनीहरूलाई।
हजुर
अरू थप कुरा मैले भनिनँ, मेरो पनि दाबी त्यही हो, दाबी त्यो हो।
हजुर
यदि लाग्छ भने यिनीहरू अवस्था चाहिँ सामान्य तारिकमा छोड्ने अवस्थाको विद्यमानता छ केहीका हकमा, तर यदि श्रीमानलाई लाग्यो भने तुच्छ धरौटीका विषयसम्म छोड्न सकिन्छ भन्ने मेरो पनि दाबी थियो, मेरो पनि माग थियो।
हजुर।
त्यस कारणले
पछिल्लो समय व्यवस्था नै पल्टाउँछौँ, अब राजा ल्याउँछौँ भनेर रोडमा आएका धवल शमशेर राणा र रविन्द्र मिश्र फरार छन् अहिलेसम्म।
र अर्को यसमा मैले अहिले यहाँ होइन, मैले यहाँ
देशका जिम्मेवार व्यक्ति, देशको माननीय जस्तो व्यक्ति प्रहरीमा गएर अदालतमा गएर मेरो बारेमा के हो, मलाई न्याय दिनु पर्यो अथवा मेरो दोष छैन भने मलाई न्याय दिनु पर्यो, दोष छ भने सजाय दिनु पर्यो भनेर देशको एकजना माननीयज्यू अदालत जानको सट्टा अहिले फरार सूचीमा छन्। प्रहरीको पत्रिकातिर छ्यापछ्याउती हजुरले हेर्नुभयो भने फरार भनेर लेखिएको छ।
मैले त्यसो देखेँ। अनि मैले यसमा चाहिँ के गर्न खोजेको भने उहाँले एडिसनल क्रिमिनल एक्टिभिटिजमा म इन्भल्भ छु भनेर पुष्टि गरेको। उहाँको अनैतिक छु है, म अनैतिक हुँ है, म आचरणहीन हुँ है, म असभ्य हुँ है, म विधिको शासनमा विश्वास गर्दिनँ है, म नागरिकको मानव अधिकारको सम्बन्धमा विश्वास गर्दिनँ है, म राजनीतिक रूपमा राजनीतिक नेतृत्वमा जान सक्ने योग्यता मसँग छैन है भन्ने चिजको जुन उहाँहरूले पुष्टि गरिराख्नु भएको छ नि, त्यो विषय चर्चाको विषय होइन।
हजुर
तपाईँ हामीले आपराधिकताको विषयमा चर्चा गर्नु हुँदैन।
इन टोटालिटीमा के हो भन्नुहुन्छ भने उहाँ संविधानकोले स्थापित गरेको विधिको शासनको मापदण्डभित्र म छैन भन्ने उहाँले नै पुष्टि गरेको अवस्था हो। त्यस कारणले के हो भन्नुहुन्छ भने यहाँ उहाँहरू जो तपाईँले दुईजनाको जुन नाम लिनुभयो नि, उहाँ संसदीय व्यवस्थाको है, उहाँहरूले जुन व्यवस्थाको परिकल्पना गर्नुभएको छ त्यो व्यवस्थाको अनैतिकताको पराकाष्ठा हो र एडिसनल क्रिमिनल एक्टिभिटिजको जस्टिफिकेसन हो, त्यो जस्टिफिकेसन हो।
हजुर,
मलाई लाग्छ सम्मानित अदालतले त्यो क्रियाको पनि मूल्याङ्कन गर्ला जुन दिन उहाँहरूलाई चाहिँ थुन्सेको आदेश हुन्छ। यदि हामीले जुन न्यायको परिकल्पना गरेका छौँ, यो सम्मानित अदालतले अहिले जुन के अरे यो थुन्सेकका आदेशका सन्दर्भमा एउटा के अरे तपाईँको चाहिँ एउटा त्यो एउटा चाहिँ आधारभूमि, आधार पृष्ठभूमि तय गरिदिएको छ, अर्थात् आधारभूमि तय गरिदिएको छ। त्यो आधारभूमिको कन्टेस्टबाट न्यायलाई हेरियो भने जब तपाईँले दुईजनाको जुन फरारहरू दुईजनाहरूको नाम उल्लेख गर्नुभएको छ, तिनको विषयमा पनि सम्मानित अदालतले अत्यन्तै गम्भीरताका साथ विचार गर्नुपर्दछ र त्यसलाई विचार गर्ने मापदण्ड के हो भन्दाखेरि हाम्रो संविधानले निर्दिष्ट गरेको संसदीय व्यवस्थाको न्यायिक मापदण्डबाट त्यसलाई हेर्नुपर्दछ भन्ने हो।
हिजोको एउटा अब न्यायालय सम्बन्धीकै अन्तिम अन्तिम प्रश्नतिर छौँ। हिजोको एउटा घटना डाक्टर साहब, एकदम लाज मर्दो घटना, नेपाल प्रहरीलाई के भन्नुहुन्छ? सम्मानित अदालत वीरगञ्ज इजलासका माननीय न्यायाधीशद्वय खुसीराम थारू र महर्जन दुईजनालाई इजलासभित्रै गएर एउटा पार्टीका कार्यकर्ताले बेन्चमा बसिरहेको न्यायाधीशको मुखमा कालो मसी फालेका छन्, कालो पोतेका छन्। यो विषयलाई न्यायालयले गम्भीर लिनुपर्छ र नेपाल प्रहरीको लागि लाजमर्दो कुरा पनि हो, गृहमन्त्रीको लागि लाजमर्दो कुरा पनि हो। न्यायाधीश नै सुरक्षित छैन यो देशमा भने अरू कसरी सुरक्षित हुन्छन् डाक्टर साहब?
होइन, यसमा चाहिँ कस्तो छ भन्नुहुन्छ भने मैले यहाँहरूलाई बारम्बार त्यो प्रश्नको उत्तर चाहिँ दिइराखेको अवस्था हो क्या।
हजुर
यहाँ कम्युनिस्टको खोलमा आपराधिक हरकतले जुन के अरे हरकतका आपराधिक हरकत कम्युनिस्टको खोलमा आपराधिक हरकत गरेर त्यो हरकतलाई चाहिँ के अरे वैधता प्राप्त गर्ने जुन विधि छ नि, हो त्यसको निरन्तरता हो त्यो के अरे तपाईँको चाहिँ त्यो मान्य न्यायाधीशहरूको प्रतिका सन्दर्भमा। अनि त्यो यति ठुलो आपराधिक घटना हो, त्यसको मार्ताका हिसाबले त्यसलाई चाहिँ कसैसँग पनि तुलना गर्न सकिँदैन
हजुर,
है मार्ताका हिसाबले। र यसको अल्टरनेटिभ विकल्प के थियो भने तपाईँले जुन दुईजना मान्य न्यायाधीशको नाम लिनुभयो, उहाँको योग्यताका विषयमा प्रश्न उठाउने ठाउँ छ,
ठाउँ छ, कारबाही गर्नको लागि निवेदन दिने ठाउँ छ,
कारबाही क्षमताको, उहाँहरूको क्षमताको चाहिँ न्यायिक क्षमताको के अरे प्रश्न उठाउने ठाउँ छ। अनि अर्को विषय के छ भने उहाँहरूले जुन मुद्दाका विषयमा निर्णय गर्नुभएको छ त्यो निर्णय गरेका विषयमा परीक्षण गर्ने निकाय पनि छ,
त्योभन्दा माथिल्लो अदालत पनि छ।
अदालत पनि अहिले पनि छ, त्यो परीक्षण गर्ने निकाय पनि छ। यी सभ्य समाजका यी मापदण्डको अवमूल्यन गरेर एउटा कुनै के अरे एउटा कुनै दृष्टिकोणको आवरणमा, एउटा कुनै आपराधिक दृष्टिकोणको आवरणमा चाहिँ नि जुन क्रिया भएको छ त्यो क्रिया अत्यन्तै जघन्य अपराधजन्य क्रिया हो, त्यसमा कुनै पनि शङ्का छैन। त अब यहाँले भन्नुभएको जुन त्यसको सुरक्षाका निम्ति खटिएका सुरक्षाकर्मीको प्रश्न छ, त्यो अत्यन्तै गम्भीर, जवाबदेहिताहीन, कर्तव्यहीन, उत्तरदायित्वहीन अवस्था हो। र त्यो विषय त्यो के अरे जतिको तपाईँले चाहिँ कालो मोसो लगाउने क्रिया छ, त्यो कालो मोसो लगाउने सरगै क्रिया के अरे जो कर्तव्यरत व्यक्तिहरूबाट भएको छ ती पनि त्यो कन्टेस्टमा चाहिँ नि दण्डित हुनुपर्दछ भन्ने मेरो दृष्टिकोण
तर यो विषयमा देशका गृहमन्त्रीमाथि पनि प्रश्न चिन्ह उठ्छ।
छ।
दैनिक रूपमा मानव तस्करको आरोप लागिरहेका गृहमन्त्री पछिल्लो समय जताततै विवादित हुनुभएको छ, सदन चल्न सकेको छैन।
एकपछि अर्को घटनाले थिचिरहेको छ। यो घटनासँग पनि गृहमन्त्रीको दोष देखिन्छ, किनभने गृहमन्त्री अन्तर्गतको हो नि त नेपाल प्रहरी।
हो होइन। अझ यसमा एडिसनल विषय चाहिँ के छ भने भन्नुहुन्छ भने कानुन कार्यान्वयन गर्ने जुन निकाय हुन्छ नि, त्यसमा कमान्ड रेस्पोन्सिबिलिटीको प्रश्न आउँछ।
हजुर
एउटा जर्मनमा चाहिँ एकजना जर्नल हुनुहुन्थ्यो,
हजुर
रिफन्ड भन्ने। उहाँले जवाबदेहिता नलिसकेपछि त्यसमा जवाबदेही हुनुपर्दछ भन्ने विषय स्थापित भयो।
हजुर हजुर
त्यस कारणले त्यसलाई रिफन्ड प्रिन्सिपलका रूपमा स्थापित भएको छ।
हजुर
त्यस कारणले त्यसमा के भनिएको छ भन्नुहुन्छ भने मापदण्डीय हिसाबमा मैले यो विषयलाई चर्चा गरेँ। कानुन कार्यान्वयन गर्ने जुन निकाय छ त्यो कानुन कार्यान्वयन गर्ने निकायमा नैतिक रूपले मात्र होइन, कानुनी रूपले पनि जवाबदेहिता र जिम्मेवार हुनुपर्दछ र उत्तरदायी हुनुपर्दछ भन्ने कन्टेक्स्ट स्थापित छ।
हजुर।
र पदोस्थापनका दृष्टिकोणले, संरचनाका दृष्टिकोणले, संरचनाको दृष्टिकोणले, क्रियात्मक सम्बन्धका दृष्टिकोणले यी तिनैवटा कन्टेक्स्टबाट चाहिँ के अरे गृहमन्त्री जो भनिएका छन् त्यो व्यक्ति जवाबदेही र जिम्मेवार छ। त्यस कारणले यसबाट उहाँ नैतिक रूपमा मात्र होइन, कानुनी रूपमा पनि त्यो विषयबाट जवाबदेहीहीन भएर होइन विज्ञ त भएको देखिएन।
कानुनको विज्ञ पनि हो गृहमन्त्री।
त्यो विज्ञ त के हो भन्नुहुन्छ, त्यसलाई त पुष्टि गर्नु पर्यो उहाँले। जस्तो तपाईँको उहाँ विज्ञ, कानुनको विज्ञ भए भए, नैतिकताको विज्ञ भएको भए, आचरणको विज्ञता भएको भए, दक्षताको विज्ञता भएको भए, विज्ञता भएको मान्छेले आफ्नै अन्तर्गतको मान्छेले एयरपोर्टबाट चाहिँ त्यत्रो ठुलो क्षति गर्दाखेरि म के अरे म अहिले पनि निर्दोष छु भनेर दाबी गरेर के अरे त्यो पोलिटिकल पद, राजनीतिक पदमा पदस्थापन भइराख्नुहुन्थ्यो भने जस्तो मलाई लाग्दैन। त्यस कारणले उहाँको विज्ञता सर्टिफिकेटमा होला, तर चेतनाका दृष्टिकोणले, ज्ञानका दृष्टिकोणले, विवेकका दृष्टिकोणले, आचरणका दृष्टिकोणले उहाँ चाहिँ त्यहाँभन्दा तलतिर अयोग्य हुने स्थान चाहिँ छैन। त्यहाँभन्दा तलतिर अयोग्यताका दृष्टिकोणले परिभाषित गर्ने उहाँको ठाउँ छैन। त्यस कारणले उहाँको दाबी चाहिँ स्वत खारेज भागी छ, खारेज योग्य छ गृहमन्त्रीको।
गृहमन्त्रीको।
उहाँले त्यो दाबी गर्नु भनेको त्यो तपाईँ हामी जस्ता मान्छेहरूसँग दाबी नगर्दा हुन्छ त्यो विषय
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, जो म भ्रष्टाचार पनि गर्दिनँ, अरूलाई भ्रष्टाचार पनि गर्न दिन्न भन्ने केपी ओली किन आफ्नो क्याबिनेटको आफ्नो गृहमन्त्रीलाई बर्खास्त गर्न नसके होला डाक्टर साहब?
होइन। उहाँको त्यो विषय जुन म पनि गर्दिनँ, गर्न दिन्न भन्ने विषय चाहिँ त्यो कस्तो हो भन्नुहुन्छ भने यो दोहोरी गीत हुन्छ नि, दोहोरी गीतमा चाहिँ एकचोटि कस्तोसम्म पुगिसकेको हुन्छ भने एउटाले अर्कालाई बिहा गर्ने बेलासम्म पुगिसकेको हुन्छ क्या, पुगिसकेको हुन्छ नि।
हजुर हजुर
तर त्यो दोहोरीको जुन कार्यक्रम सकिन्छ नि, उनीहरू आफ्नो घरतिर लाग्छन् क्या। प्रधानमन्त्रीजीका चाहिँ म भ्रष्टाचार गर्न दिन्न, भ्रष्टाचार पनि गर्दिनँ भन्ने जुन विषय छ त्यो दोहोरीको गीतको चाहिँ दोहोरी गिदाउने गीत मात्रै हो।
हजुर
त्यस कारणले उहाँले एकछिन गिदाइदिनु भयो दोहोरीको समयमा, एउटा कुनै कार्यक्रम थियो होला, त्यो कार्यक्रममा उहाँले विचार चाहिँ व्यक्त गर्नुभयो होला। अनि त्यस्ता त्यो कहिलेकाहीँ त्यो दोहोरीका गीतहरू फेरि पनि पुनरावृत्ति गर्नुभयो होला, तर त्यो त स्थापित त भएन।
हजुर।
आफ्नै मुनि कानुन कार्यान्वयन गर्ने के अरे मन्त्रीका उपरमा त्यस्ता जघन्य प्रश्नहरू खडा भएको छ। संसदीय व्यवस्थाको नैतिकताका विरुद्धमा, आचरणका विरुद्धमा, अभ्यासका विरुद्धमा विधिको शासन अहिले लाज मानिराखेको छ। गृहमन्त्रीलाई देखेर विधिको शासनले अहिले लाज मानेको अवस्था छ। नागरिकको मानवाधिकार एयरपोर्टबाट के अरे तपाईँको चाहिँ भिजिट भिसामा जाने, जसरी नक्कली भुटानी शरणार्थीमा मानवाधिकारको प्रश्न के अरे चाहिँ मानवाधिकारको विषय जसरी हाँसिराखेको थियो, गिजिराखेको थियो, के अरे लाजले लाज मानिराखेको थियो, के अरे दुर्गन्धले गनाइराखेको थियो, त्यसै गरी अहिले गृहमन्त्रीका एज अ होल हरकतले संसदीय व्यवस्थाले लाज मानेको छ, संसदीय व्यवस्थाले घिन मानेको छ, संसद के अरे यो विधिको शासनले घिन मानेको छ। त्यस कारण यी विषयहरू जुन छ नि, यो त अत्यन्त ठुलो शर्मिन्दाको विषय हो। त्यो अर्को विषय, यसले सार्वजनिक रूपमा त कसैको नैतिकता होला नहोला त्यो आफ्नो ठाउँमा छ, तर त्यो अभियोग लागेको मान्छेले अन्त होइन घर श्रीमतीकोसँग अनुहार कसरी देखाउँछ, छोराछोरीसँग के अनुहार देखाउँछ, त्यो समाजसँग के अनुहार देखाउँछ, ओल्ला घर र पल्ला घरका व्यक्तिहरूसँग म यो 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 पदस्थापनमा छौ भनेर कसरी चाहिँ के अरे अगाडि फेस गर्छ, आफ्नै सुरक्षा गार्डहरूसँग कुन अनुहारले चाहिँ कुराकानी गर्छ, आफ्नो पिएसँग के भनेर कुराकानी गर्छ, आफ्नो के अरे मन्त्रालयका अन्य कर्मचारीहरूसँग कुन अनुहारले त्यो विषय फेस गर्छ?
तर सामाजिक सञ्जालमा त मन्त्रालयमा भएको पुरै सचिवालयको टिम पनि मिलेको छ, घरको टिम त नमिल्ने कुरै भएन। पुरै टिम मिलिसकेपछि सजिलो भयो नि डाक्टर साहब झनै कुराकानी गर्नलाई।
होइन। अब त के भयो भने त्यो कस्तो अवस्थामा मात्रै हुन्छ भने लाज छैन, घिन छैन, इज्जत छैन, प्रतिष्ठा छैन, पदस्थापन के हो बुझेको छैन, हो त्यस्ताका लागि यहाँले भनेको कुरा सत्य हो। तर छ भन्ने मान्दछु म चाहिँ, म मान्य गृहमन्त्रीको इज्जत पनि छ भन्ने मान्दछु क्या।
हजुरले चाहिँ माननीय गृहमन्त्री रमेश लेखकलाई राजीनामा दिएर मार्ग प्रशस्त गरिदिन अनुरोध गर्नुहुन्छ।
लाई त्यो होइन, मार्ग होइन, त्यति होइन। उहाँले अनुसन्धान गर्ने अथोरिटीसँग सरेन्डर गर्नुपर्छ, आत्मसमर्पण। मलाई यो अभियोग लाग्यो, यदि उहाँ संसदीय व्यवस्थाको वाहक हो भने, संसदीय व्यवस्थाको मन्त्री हो भने, प्रजातान्त्रिक शासन प्रणालीमा प्रतिबद्ध हुनुहुन्छ भने, विधिको शासनको सम्मान गर्नुहुन्छ भने, नागरिकको मानवाधिकार र मौलिक हकको संरक्षण, सम्मान र संरक्षण गर्नुहुन्छ भने उहाँले अहिले गर्ने विषय भनेको के हो भने राजीनामाले मात्रै पुग्दैन।
हजुर।
उहाँले अनुसन्धान गर्ने अधिकारी समक्ष आत्मसमर्पण गरेर आफूले त्यसको प्रतिवाद गरेर म निर्दोष छु भनेर पुष्टि गर्ने अत्यन्तै ठुलो स्वर्णिम अवसर पनि हो यो। उहाँको जीवनको अत्यन्तै ठुलो स्वर्णिम अवसर हो। त्यो स्वर्णिम अवसरको उपभोग उहाँले गर्नुपर्दछ भन्ने लाग्छ मलाई चाहिँ।
पछिल्लो समय डाक्टर साहब राजनीतिमा त यताउता भइ नै रहन्थ्यो, आरोप लाग्ने र लगाउने काम त हुँदै आएको छ, हुन्छ। तर देशको राष्ट्रको चौथो अङ्क पत्र पत्रिकाहरूमाथि पनि निरङ्कुश लगाउने जुन यो सत्ताले हिजो मात्रै एकजना पत्रकारमाथि पक्राउ पुर्जी जारी गरेको छ, त्यो पक्राउ गर्नुभन्दा अगाडि पत्रकारलाई कारबाही गर्ने त एउटा निकाय छ प्रेस काउन्सिल भन्ने, किन प्रेस काउन्सिललाई निष्क्रिय पारेर डाइरेक्ट प्रधानमन्त्रीले अथवा गृहमन्त्रीले हस्तक्षेप गरेको होला?
होइन, त्यसका विषयमा मैले पनि हेरेँ,
हजुर।
जो पात्रको नाम भन्नुभयो उहाँ पत्रकारिताको हैसियतमा हुनुहुन्न,
ए हजुर,
त्यो हुनुहुन्न। जब पत्रिकाको के अरे पत्रकारको हैसियतमा हुनुहुन्न, एउटा सञ्चारकर्मीको हैसियतमा हुनुहुन्न, सञ्चारकर्मीको हैसियतमा नभएको व्यक्तिलाई चाहिँ पत्रकार महासङ्घको क्षेत्राधिकार लागू हुँदैन।
उहाँ त प्रधान सम्पादक हुनुहुन्थ्यो कान्तिपुरको, तर सामाजिक सञ्जालमा अहिले चाहिँ उहाँले चलाएको युट्युब चाहिँ दर्ता गरिएको छैन भनेको।
होइन होइन होइन, कान्तिपुरको प्रधान सम्पादकको प्रश्न होइन, प्रधान सम्पादकको प्रश्न होइन।
हजुर हजुर
उहाँले गरेको क्रिया पत्रकारको प्रोटेक्सनभित्र पर्छ है पर्दैन, सञ्चारकर्मीको एउटा चाहिँ संरक्षकको दायराभित्र पर्छ है पर्दैन भन्ने हो। त्यस कारणले के अरे कसैले आवरणमा झुक्क्याएर, यो त अत्यन्त ठुलो फ्रड हो। हेर्नुहोस् है, यो जतिको फ्रड चाहिँ केही अरू हुन सक्दैन। एउटा कसैको आवरणमा त्यो आवरण बोकेर चाहिँ अर्को आपराधिक क्रिया चाहिँ सञ्चालन गरिराखेको जुन विषयवस्तुहरू सार्वजनिक सञ्जालमा आएका छन् नि, हो त्यसले के स्थापित गर्यो भने यो पत्रकार महासङ्घको विषय होइन, यो विषय विशुद्ध रूपमा अपराधजन्य क्रिया हो जुन विषय आइराखेको छ।
हजुर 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 हजुर
त्यस कारणले त्यो अपराधजन्य क्रियाका विषयमा उहाँ जवाबदेही जिम्मेवार चाहिँ हुनुपर्दछ र रहनुपर्दछ।
हजुर। उहाँलाई पक्राउ पुर्जी जारी भएको यस अर्थमा ठिक पनि हो भन्नुभएको।
पक्राउ गर्नुपर्दछ, अनुसन्धान गर्नुपर्दछ, मुद्दा दायर गर्नुपर्दछ र सुनवाई पनि हुनुपर्दछ। त्यो मात्र होइन, उहाँका सबै अधिकारको संरक्षण गरेर उहाँलाई डिफेन्डेन्ट बनाएर, प्रतिवादी बनाएर, प्रतिवादीका सबै हक अधिकारहरूलाई संरक्षण गरेर के अरे प्रतिवादको मौका दिएर उहाँले गरेको जुन क्रिया भनेर जुन अहिले आइराखेको छ नि, त्यसको जवाबदेहिता र जिम्मेदारिता उहाँमा रहन्छ र उहाँले आफूलाई निर्दोष पुष्टि गर्ने आधारहरू पेश गर्ने सुअवसर पनि उहाँलाई प्रदान गर्नुपर्दछ।
हजुर हजुर
तर जुन क्रिया गरिएको छ भनेर अहिले आयो नि, त्यो क्रिया चाहिँ अपराधजन्य क्रिया हो।
हजुर।
त्यसले के अरे जर्नलिस्टको चाहिँ प्रोटेक्सन चाहिँ गेन गर्न सक्दैन।
डाक्टर साहब, पछिल्लो समय सेलाएको विषय राजावादीको आन्दोलन, जुन आन्दोलन एकाएक उग्र हुन्छ भनेको अन्तिममा चाहिँ जिरोमै गएर समापन भयो। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले पोखरामा भन्नुभएको थियो राजावादीहरूलाई धुलो पिठो बनाऊ भनेर, फिजिकल रूपमा नभए पनि अन्तत धुलो पिठो हुनुभएको छ राजावादीहरू।
होइन, यसो राजावादीहरू धुलोपिठो भएको होइन, केही गोबरवादीहरू, केही मलमूत्रवादीहरू, केही चाहिँ नेकपा एमालेको चाहिँ जुठो पिरो खाएका दलालहरू केही चाहिँ धर्मका नाममा चाहिँ कतैबाट के अरे कलो खाएका कलोवादीहरू हो, यिनीहरू चाहिँ तपाईँहरूले के देख्नुभयो भने यी व्यक्तिहरू चाहिँ नि तपाईँको चाहिँ नि धुलोपिटो भएको देख्नुभयो।
हजुर
त्यो कुरा चाहिँ सत्य हो, सत्य हो। त्यो चाहिँ त्यो कलोवादीहरू, टोरीवादीहरू, टपरीवादीहरू, गोबरवादीहरू, मलमूत्रवादीहरू यिनीहरू चाहिँ के भएको त तपाईँको चाहिँ नि धुलोपिटो भएको चाहिँ सत्य हो। अर्को विषय चाहिँ के हो भन्दाखेरि जो स्वर्णिम चेतना छ नि, स्वर्णिम चेतना मैले भन्ने गरेको छु, जो रिस्टोरेसनको पक्षमा छन्, अर्थात् मोनार्कीको जो रिस्टोरेसन पुनर्स्थापनाको पक्षमा छन्, तिनीहरू स्वर्णिम चेतनाका चाहिँ धनी हुन्।
हजुर
त्यो तथ्यलाई चाहिँ बेलायत र स्पेनको तथ्यले चाहिँ स्थापित गर्दछ, कम्बोडियाको तथ्यले पनि त्यो स्थापित गर्छ। त्यसकारण स्वर्णिम चेतना कहिले पनि धुलोपिठो हुँदैन, स्वर्णिम चेतना कहिले पनि चाहिँ के अरे मिनिमाइज हुँदैन,
हजुर।
स्वर्णिम चेतना कहिले पनि पछाडि फर्किँदैन। त्यस कारणले अहिले के छ भने यो अत्यन्त त्यसका निमित्त पनि अत्यन्त सकारात्मक समय हो यो चाहिँ। अब यसको सञ्चार गर्ने, यसको प्रचार गर्ने, यसको जनचेतना फैलाउने, सङ्गठन विस्तार गर्ने, शक्ति आर्जन गर्ने, विगतका भएका कमी कमजोरीहरूलाई सच्याएर अगाडि बढ्ने हो। त्यो किसिमको अवसरमा चाहिँ अहिले राष्ट्र संस्थात्मक शासन प्रणाली का पक्षधरहरूको पक्षमा अत्यन्त स्वर्णिम अवसरका रूपमा स्थापित भएको छ। र धुलोपिठो भएको विषयमा मैले अघि चर्चा गरिसकेँ। जस्तो केही गणतन्त्रवादीको दलालमा रहेका, आतङ्कवादको दलालमा रहेका, अपराधतन्त्रको दलालको भूमिकामा रहेका केही गोबरवादीहरू, मलमूत्रवादीहरू, भुइँफुट्टावादीहरू, रसमल्लावादीहरू, यिनीहरू चाहिँ धुलोपिठो भएको अवस्था चाहिँ सत्य हो।
2084मा नयाँ नयाँ पार्टीहरू आउने क्रम जारी रहनेछ, सामाजिक सञ्जालमा ले त्यही भन्छ र बालेनहरू लगायत अन्य राजसभाका केही नेताहरू मिलेर एउटा पार्टी बन्दैछ है भनेर अमेरिकाबाट 2-3 दिनदेखि स्टाटस आएको आएछ र भाइरल भइरहेको छ त्यो स्टाटस। 2084मा सामाजिक सञ्जालले भने जस्तै बालेनको रविको भन्दा बबाल माहौल आएर अहिलेका पुराना नेताहरू, पुराना दलहरू विस्थापित हुने सम्भावना कतिको छ डाक्टर साहब?
होइन, यसो छ, यो चाहिँ के अरे फट्याङ्ग्राले आकाश थाम्ने जुन चर्चा छ नि,
हजुर।
त्यो यो चर्चा भनेको यो फट्याङ्ग्राले आकाशलाई थाम्छ भन्ने जस्तै चर्चा मात्रै हो, चर्चा मात्रै हो।
ए
अनि अर्को कुरा के देखि के स्थापित भयो भने यदि तपाईँले भनेको पात्रले पार्टी खोल्नुभयो भने अर्को रासोपा हो। त्यसमा कुनै पनि तपाईँ शङ्का नगरे हुन्छ। जो मान्छे पात्रको बारेमा बोलिएको छ नि यथार्थ आएको छैन। हिजो रवि लामिछानेको विषयमा यथार्थता जनताले जुन पत्ता लगाएको थिए, जानकारी भएको थिएन नि, अहिले त रवि लामिछानेको हैसियत थाहा भयो नि।
हजुर
त्यही धरातलमा बनेर आउने जुन राजनीतिक पार्टी छ नि, जसको विचारै छैन, दृष्टिकोणै छैन, हरकत छैन, अनुशासन छैन, आचरण छैन, हरकत छैन, क्षमता छैन, ज्ञान छैन, विवेक छैन, अनि त्यसले चाहिँ अर्को पोलिटिकल पार्टी चलाएर चल्छु भन्छ भन्ने त्यो हैसियत राख्छ। काङ्ग्रेस
हजुर
र एमालेलाई विदेशी दलालका रूपमा आफूलाई स्थापित गरिसकेपछि एउटा राज्यको चाहिँ नि के अरे तपाईँको चाहिँ नि शासन सञ्चालन गर्ने शासनाधिकारमा पुग्नका निमित्त काङ्ग्रेसले 2004 सालबाट 2046 सालसम्मको दिन अवधि गन्ती के अरे कुर्नुपर्ने अवस्था कुरेको अवस्था हो। 2006 सालदेखि 2046 सालसम्म कुरेको अवस्था हो। एउटा भुइँफुट्टावादी, एउटा रसमुल्लावादी, एउटा विवेकहीन, एउटा गोबरवादी चिन्तन र हरकतको मान्छे, हरकतको व्यक्तिले चाहिँ नि एउटा नयाँ राजनीतिक पार्टी खोल्छ।
हजुर।
अनि के अरे तपाईँले चाहिँ नि क्या त्यो राजनीतिक पार्टीले खोलेको पार्टीले मुलुकलाई सुशासन दिन्छ, जनतालाई सुख शान्ति र समृद्धि दिन्छ, मुलुकलाई विकास दिन्छ भनेर तपाईँ हामीले परिकल्पना गऱ्यौँ भने त्यो भनेको फिरन्ते युगको चेतना हो, मार्का चेतना हो।
त्यो पार्टी तिनीहरूले खोलेको पार्टी सक्सेस हुँदैन।
त्यो रामापिथेकसले सोच्ने हो। एकछिन भुइँबुट्टावादीहरू दुई चारजनाहरू झ्याली बजाउलान्, ताली बजाउलान्, के अरे कसैले चाहिँ के अरे मन खुसी बनाएर लड्डु खालान्। त्यो बालेनको योग्यता भनेको रवि लामिछानेको मेकानिकल रिप्रोडक्सन हो। ल म यसरी तपाईँलाई के भन्ने हो भने अत्यन्त सहज तरिकाले भन्छु, बालेन शाह भनेको रवि लामिछानेको मेकानिकल रिप्रोडक्सन हो।
डाक्टर साहब,
त्यसको कुनै पनि हैसियत रहँदैन, पोलिटिकल हैसियतै रहँदैन। जो मान्छे अहिले पनि पोलिटिकल हैसियत छैन उसको, के छ उसको पोलिटिकल विचार?
काठमाडौँको मेयर हुनुहुन्छ डाक्टर साहब, यत्रो पपुलारिटी छ, फेसबुकमा एउटा स्ट्याटस हाल्दाखेरि आगो बल्छ।
कसले मेयर सुन्नुहोस् न, होइन यता सुन्नुहोस्, के हुन्छ भन्नुहुन्छ भने पोलिटिक्स भन्ने छ नि, पोलिटिकल पार्टी भन्ने छ नि, त्यो अत्यन्त ठुलो विषय हो राजनीतिक शास्त्रका दृष्टिकोणले।
हजुर पिएचडी गर्दैछन् नि बालेन्द्र शाहले।
कसले पिएचडी गर्ने कतिजना छन् देख्नु भएन?
बालेन्द्र शाहले।
मुन्रो डक्ट्रिन बोल्ने पनि पिएचडी गरेका छन्, मुन्रो डक्ट्रिन बोल्नेले पनि पिएचडी गरेका छन्।
हजुर,
ऊ के अरे राष्ट्रिय प्रजातन्त्र पार्टीमा भएको पिएचडी कतिजना छन्?
काम लाग्दैनन् पिएचडीहरू।
अनि त्यो पिएचडी गरेरले बेलायतको राष्ट्रसत्ता सार्वभौम सत्ता छ कि संवैधानिक छ कि सेरेमोनियल छ कि सम्प्रतिज्ञात्मक छ भन्ने यकिन गर्न नसक्नेले पिएचडी गरेर हुन्छ? बेलायतको इटन कलेजमा पढेका, बेलायतमा पढेका, अझ तपाईँको चाहिँ नि अहिले अघि तपाईँले सुरुमा नाम लिनुभएको थियो त्यो के अरे रविन्द्र मिश्र, बेलायत बसेको मान्छे, त्यसले त चाहिँ नि के अरे तपाईँको राजा सार्वभौम छन् कि संवैधानिक छन् भन्ने थाहा छैन।
हजुर,
अनि के अरे तपाईँको चाहिँ नि त्यो फलानाले पिएचडी गर्दैछ।
नेपालमा कसरी राजनीति गर्ने
सेकेन्डरी सोर्सेस अफ इन्फर्मेसन र प्राइमेरी सोर्सेस अफ इन्फर्मेसन र सेकेन्डरी सोर्सेस अफ इन्फर्मेसन भन्ने थाहा नपाउनेले पिएचडी गरेर अर्थ लाग्छ? त्यस कारणले पिएचडी गर्नु र राजनीति गर्नु भन्ने विषय फरक विषय हो।
डाक्टर साहब?
पोलिटिकल आइडियोलोजीको ग्रहण गर्ने र पोलिटिकल आइडियोलोजीलाई चाहिँ प्रवाह गर्ने भन्ने विषय फरक फरक विषय हुन्, फरक फरक योग्यताका विषय हुन्, फरक फरक क्षमताका विषय हुन्। अनि राष्ट्रसंस्थात्मक शासन प्रणाली ल्याउँछु भन्ने, अनि बसाइ के अरे तपाईँको चाहिँ नि क्रिया के गर्ने भन्दाखेरि के अरे भद्रकालीको प्रहरी कार्यालयमा के अरे हिरासतमा बस्ने, त्यो योग्यताले मुलुकमा राष्ट्रसंस्थात्मक शासन प्रणाली आउँछ? एक वर्ष अगाडि तपाईँको चाहिँ नि म त कार्यकारी राष्ट्रपतिको पक्षमा छु भनेर आम जनमानसका सामु परिचय त्यो किसिमको छ।
हजुर
अहिले म राजावादी भएँ, अहिले म नवबक्सियसवादी भएँ, अहिले म नववादी भएँ, अनि म नववादी भएँ, त्यस कारणले राष्ट्रसंस्थात्मक शासन प्रणाली ल्याउँछु भन्यो भने तिनीहरू को हुन् भन्नुहुन्छ भने तिनीहरू मेकानिकल रिप्रोडक्सन अफ रवि लामिछाने हुन्। रवि लामिछानेको मेकानिकल रिप्रोडक्सनहरू हुन्। त्यस कारणले यो मेकानिकल रिप्रोडक्सनबाट छ नि त्यो विषयको तपाईँ हामीले कल्पनै गर्नु हुँदैन, त्यो सम्भवै छैन। जसले तपाईँको चाहिँ राज्य बुझेको छैन, जसले सरकार बुझेको छैन, जसले संसद बुझेको छैन, जसले न्यायालय बुझेको छैन, जसले संसदीय व्यवस्था बुझेको छैन, जसले कार्यकारी राष्ट्रपतिमूलक शासन प्रणाली बुझेको छैन, जसले मिश्रित शासन प्रणाली बुझेको छैन, जसले नेसन स्टेटका बारेमा बुझेको छैन, जसले स्टेट र नेसनका बिचको भिन्नता छुट्याउन बुझेको छैन, जसले अर्थव्यवस्थाका बारेमा बुझेको छैन, समाजवादका बारेमा बुझेको छैन, पुँजीवादका बारेमा बुझेको छैन, उदारवादका विषयमा बुझेको छैन, अनि त्यसले राज्य चलाउँछु भनेर गफ दिने पर्दैन।
हजुर,
राज्य चलाउनु भनेको बाख्रा चराउनु हो, राज्य चलाउनु भनेको गधा चलाउनु, गधालाई भारी बोकाउनु हो। त्यस कारणले त्यो किसिमका निमित्त चाहिँ नि त्यो ढङ्गको चेतना, त्यो ढङ्गको योग्यता, त्यो ढङ्गको बर्कत त्यो किसिमको चाहिन्छ।
देशको राजधानीमा बसेर हामी इन्टरभ्यू लिइरहेका छौँ। मैले प्रश्न सोधिरहेको छु, हजुरले भनिराख्नु भएको छ र देशका विकट विकट जिल्लाहरू मुगु, डोल्पा, रोल्पा, बझाङ, बाजुरा, अछाममा बस्नेहरूले डाक्टर साहबको इन्टरभ्यू हेरिरहेका हुन्छन्। देशका विज्ञ मान्छेहरूले यो देश कहिले बन्ला, कसरी बन्ला, हाम्रो लागि के होला भनेर बोलिदिए हुन्थ्यो भन्ने जस्तो पनि लाग्छ होला उहाँहरूलाई। त बताइदिनुहोस् न डाक्टर साहब, यो देश कहिले बन्ला?
होइन, हो,
डोल्पा, मुगु, रोल्पा, जुम्लाका मान्छेहरूले सहज रूपमा हामीले जस्तै गरेर जीवनयापन कहिले निर्वाह गर्न पाउलान्?
होइन, यो अत्यन्तै सेन्टिमेन्टल प्रश्न हो। हेर्नुहोस्, यो अत्यन्तै के अरे मन छुने, दिल छुने, आत्मा छुने प्रश्नहरू हो।
हजुर
हेर्नुहोस् है, यसलाई तपाईँलाई विशेष धन्यवाद दिन्छ।
हजुर,
यसको निमित्त सबैभन्दा पहिलो विषय के हो भने नैतिक शिक्षा जुन छ नि, त्यो यो नैतिक शिक्षाको सञ्चार र प्रसार छ नि, यो मुलुकका सबै व्यक्तिहरूमा पुग्न आवश्यक छ, पहिलो विषय। र त्यसभन्दा पछाडि के अरे तपाईँको चाहिँ नि राजनीतिक चेतनाको त्यो ढङ्गको राजनीतिक चेतना प्रवाह हुन आवश्यक छ। काङ्ग्रेसले के के गर्यो इतिहासमा, कम्युनिस्टहरूले यो मुलुकका निमित्त के के गरे र राष्ट्रसंस्थात्मक शासन प्रणाली राजाहरूले यो मुलुकका निमित्त के के गरे र राणाहरूले यो मुलुकका निमित्त के के गरे भन्ने कुरा बुझ्न आवश्यक छ। जब नैतिकताको धरातलबाट निर्माण भएको आचरणबाट नेतृत्व स्थापित हुन सक्दैन तबसम्म यो मुलुक बन्दैन। तर अब हाम्रो कर्तव्य के हो तपाईँ हाम्रो भन्दाखेरि अब नैतिकताको जगमा त्यो आचरणको विकास गरेर नेतृत्व स्थापित गर्ने पहिलो हाम्रो कर्तव्य हो। त्यसकारण नेपाली जनताले अब को नैतिक छ, को आचरण सम्मत छ, को चाहिँ आचरणहीन छ, को अनैतिक छ भन्ने कुराको जिम्मा नेपाली जनताले नैतिकताको क्या धरातलबाट त्यो छुट्टिन आवश्यक छ। एउटा विषय। अर्को विषय, गणतन्त्रात्मक शासन प्रणालीका समर्थकहरूले के स्थापित गरे भन्नुहुन्छ भने साम्राज्यवादी, विस्तारवादी र पुँजीपतिको दलालका रूपमा नेपाल र नेपाली जनताका विरुद्धमा हरकत गरेका जुन तथ्यगत विषयहरू छन् नि, त्यो तथ्यगत विषयहरूको आधारमा यी मुलुकका देश र मुलुकका निमित्त र जनताका निमित्त होइनन् भन्ने कुराको त्यो पोलिटिकल चेतना, त्यो राजनीतिक चेतना मस्तिष्कमा स्थापित भइसकेपछि जसले चाहिँ के अरे तपाईँको चाहिँ नि नैतिकताको धरातलमा बसेर नेतृत्व वहन गर्न सक्छ त्यसलाई नेपाली जनताले छनौट गर्नुपर्दछ।
हजुर हजुर
मैले यो विषय निवेदन गरेँ त्यो विषय।
हजुर
त्यसपछि मुलुकमा गणतन्त्रात्मक शासन प्रणाली वा राष्ट्रसंस्थात्मक शासन प्रणालीमा कुन शासन प्रणाली ठिक छ भन्ने कुरा चाहिँ 21औं शताब्दीको सन्दर्भमा बेलायत र अमेरिकालाई दुईटा तुलोमा राखेर, बेलायत र अमेरिकालाई दुईटा तुलोमा राखेर स्पेनलाई र साउदी अरबलाई र चीन र चाहिँ भारतलाई छुट्टा छुट्टै के अरे तपाईँको चाहिँ नि तुलोमा राखेर अफ्रिकन देश र अफ्रिकन र एसियन देशलाई एकातिर राखेर स्क्यान्डिनेभियन देशमा जुन राष्ट्रसंस्थात्मक शासन प्रणाली भएका देशलाई अर्को तुलोमा राखेर एकचोटि त्यो राजनीतिक चेतनाका साथ नेपाली जनताले विवेक प्रयोग गरेर राष्ट्रसंस्थात्मक शासन प्रणाली स्थापित भयो भने त्यसपछि तपाईँ हामी यहाँ जसरी बसिराखेका छौँ नि, हो यो अवसरको सिर्जना होइन, त्यो अवसरका त्यो स्थापित गर्नका लागि एउटा फाउन्डेसन, एउटा जग तयार हुन्छ भन्ने कुरा नेपाली जनताले बुझ्न आवश्यक छ।
हजुर हजुर। डोल्पाले कसरी बुझ्ने डाक्टर साहब?
बुझ्ने। अब तपाईँ हामीले यही विषयबाट, यही विषय तपाईँ हाम्रा छलफलबाट बुझ्ने। अहिले इन्टरनेटको चाहिँ नि के अरे जमाना छ, आइटीको जमाना छ, एआईको जमाना छ।
हजुर
IT र एआईलाई चाहिँ आफूलाई समूहीकृत गरेर अब बेलायतको र अमेरिकाको बिचमा तुलना गर्ने, स्क्यान्डिनेभियन देश र के अरे तपाईँको चाहिँ अफ्रिकन देशहरूको तुलना गर्ने, स्क्यान्डिनेभियन देश र ल्याटिन अमेरिकन र अमेरिकन देशहरूको बिचमा तुलना गर्ने, युरोपमा बेलायतको र अरूको स्टाटसको बिचमा तुलना गर्ने र निष्कर्षमा कन्क्लुजनमा पुग्ने र कन्क्लुजन के निस्किन्छ तपाईँको भने राष्ट्रसंस्थात्मक शासन प्रणाली चाहिँ गणतन्त्रात्मक शासन प्रणालीसँग तुलनै हुन सक्दैन भन्ने एउटा मापदण्ड तय हुन्छ।
हजुर
र राष्ट्रसंस्थात्मक शासन प्रणाली स्थापना भयो भने के हुन्छ भन्दाखेरि पोलिटिकल मोरालिटीको स्थापना हुन्छ, राजनीतिक नैतिकताको स्थापना हुन्छ। जब राजनीतिक नैतिकताको जबमा नेतृत्वको विकास हुन्छ त्यो जनता र राष्ट्रप्रति जवाबदेही र जिम्मेवार हुन्छ। त्यो त ऐतिहासिक तथ्यले पुष्टि गरेको छ नि, जस्तो पञ्चायती व्यवस्थाले त्यो विषय पुष्टि गर्यो।
हजुर
त्यस कारणले अब चाहिँ गर्ने विषय त त्यसभन्दा पछाडि के के गर्ने, कृषिमा कृषि क्रान्तिको स्थापित गर्ने, कृषिका औद्योगिकरणको मार्ग प्रशस्त गर्ने, राष्ट्रिय भौतिक विकासको राष्ट्रिय मार्ग प्रशस्त गर्ने, स्वरोजगारको उत्पादन गर्ने, शिक्षामा के अरे राष्ट्रमुखी राष्ट्रलाई सम्बोधन गर्ने प्रकृतिको के अरे शैक्षिक प्रणालीको विकास गर्ने, यी लगायतका हामीले यसको सन्दर्भमा एउटा ठुलो घोषणापत्र नै बनाएका छौँ।
हजुर।
कुन कुन चिजहरू गर्दाखेरि मुलुकले भोलि नेपाली जनता के अरे एउटा त्यो सौर्य साम्यवादको चरणमा पुग्न सक्दछ भन्ने विषयमा चाहिँ साम्यवादलाई हामीले सुख, शान्ति, समृद्धि, सुशासन र विकासका यो पाँचवटा चाहिँ के अरे एलिमेन्टबाट कुन कुन चिजहरू गर्दाखेरि चाहिँ के अरे त्यो सौर्य साम्यवादको के अरे कन्क्लुजनमा पुग्न सकिन्छ भन्ने एउटा मापदण्ड तय हो। त्यो गरियो भने मात्रै तपाईँले काठमाडौँको, तपाईँ हामी बसिराखेको काठमाडौँ र रोल्पा, ताप्लेजुङ, दार्चुला, जाजरकोट, कालीकोट, खोटाङ लगायत मुलुकका दूर दराजमा रहेका नेपाली जनताले पनि यो अवसरको प्राप्त गर्न सक्दछन् भन्ने कुरा। र फन्डामेन्टल विषय चाहिँ के हो भन्नुहुन्छ भने फन्डामेन्टल विषय चाहिँ विवेकको निर्णय नैतिकताको धरातलबाट नेपाली जनताले जुन दिनसम्म गर्न सक्दैनन् त्यही दिनसम्मको गति भनेको त्यही हो।
राजतन्त्रात्मक प्रणाली भन्नाले तपाईँले जुन राजतन्त्रात्मक प्रणाली भन्नुभयो, नेपालमा कुनै दलले पार्टी खोलेर राजा बोक्ने हो या राजा स्वयंले अब म देशको लागि आवश्यक छ भनेर राजाले नै बोल्ने हो?
होइन, राजाले कहिले पनि म राजा हुन्छु भन्दैन। एक दुईवटा फन्डामेन्टल कुरा हामी जब राजसंस्थात्मक शासन प्रणालीको कुरा गर्छौँ नि, राजसंस्थात्मक शासन प्रणालीको चर्चा गर्छौँ नि, र अर्को विषय चाहिँ यहाँले भनेको राजतन्त्रात्मक शासन प्रणालीको चर्चा गर्छौँ।
हजुर हजुर।
राजतन्त्रात्मक शासन प्रणालीले के हुन्छ, के भन्छ भने म भए जतिको मध्येको ठालु हुँ, त्यस कारणले मलाई राजा माना भन्छ।
ए हजुर।
त्यो अवधारणा चाहिँ मध्ययुगमा युरोपमा स्थापित भएका ठालुहरूले स्थापना गरेको राजतन्त्रात्मक शासन प्रणालीका पक्षधरहरूले भन्ने हो। त्यो विषय चाहिँ पूर्वीय सभ्यताका राजसंस्थात्मक, पूर्वीय सभ्यताको राजसंस्थात्मक शासन प्रणाली र युरोपको मध्ययुगमा स्थापना भएको ठालुतन्त्रले स्थापना गरेको राजतन्त्रात्मक शासन प्रणालीको बीच ठुलो भिन्नता छ।
ए हजुर।
त्यसकारणले अब हामीले के गर्ने, हाम्रो पूर्वीय सभ्यताको जुन राजसंस्थात्मक शासन प्रणाली चाहिँ जस्तो जापानको राजाले म राजा हुन्छु भनेन र जापानी जनताले के भन्यो भने राजा बिनाको हामी देश मान्दैनौँ भन्ने अवस्था भएपछि दोस्रो विश्वयुद्धभन्दा पछाडि अमेरिकनहरूले लेखिदिएकै संविधानमा राजाको एउटा स्पेस दिएर त्यहाँ राखिएको अवस्था त्यो।
हजुर।
तपाईँको चाहिँ नि थाइल्यान्डको सन्दर्भमा पनि त्यो विषय लागू हुन्छ। जस्तो पूर्वीय अफगानिस्तानकै कन्टेस्टमा पनि अफगान जनताले चाहिँ के भन्यो भने राजा चाहिन्छ भने, तर अफगानी जनता राजाले चाहिँ म अब आवश्यक छैन, मेरो जनताले एकचोटि मलाई फालिसकेपछि म फेरि पुनर्स्थापना हुन चाहन्न भनेर भनेको अवस्था हो। हाम्रो अवस्था चाहिँ के हो भन्नुहुन्छ भने कुनै राजनीतिक दलै पार्टिकुलर म दलै त भन्दैन, तर आम नेपाली जनताले चाहिँ के अभिमत व्यक्त गर्नु पर्यो भन्नुहुन्छ भने व्यक्त गर्नु, यो मुलुकमा राजसंस्थात्मक शासन प्रणाली आवश्यक छ भन्ने कुरा स्थापित गर्नु पर्यो।
हजुर।
गरिसकेपछि राजा आउने होइन, राजा ल्याउने हो। राजा आऊ देश बचाऊ होइन, नेपाली आऊ राजा ल्याऊ, नेपाली आऊ राजा ल्याऊ भन्ने हो अहिले विषय।
त्यो सम्भव होला डाक्टर साहब?
र अर्को विषय हो सम्भव यहाँ हो, यो अत्यन्त गम्भीर प्रश्न हो। गम्भीर प्रश्न कहाँनिर छ भन्नुहुन्छ भने राष्ट्रिय झन्डा बोकेर संविधान विरुद्धको हरकत गर्ने अधिकार त्यो चेतनाले के अरे भरिपूर्ण जुन नेपाली जनताहरू भएका छन् नि, हो त्यो चेतनाबाट राष्ट्रस्थात्मक शासन प्रणाली आउँदैन।
हजुर।
जस्तो राजाको फोटो छातीमा टाँसेर
हजुर। टाटो नै हालेर
टाटो नै हालेर पछाडि ढाडमा अटाएर यो त के हो भन्नुहुन्छ भने जघन्य अपराध हो। राष्ट्रिय झन्डा ल्याएर मुर्दाबाद भन्ने शब्द प्रयोग गर्ने विषय हाम्रो फौजदारी संहिताको दफा 151 विपरीतको कार्य हो। त्यो पनि अहिलेसम्म बुझेका छैन है।
राष्ट्रिय झन्डा बोकेर नेताहरूलाई पनि मुर्दाबाद भन्न पाइँदैन।
बोकेर होइन, कसैलाई पनि मुर्दाबाद भन्न पाइँदैन। राष्ट्रिय झन्डाको त्यो गरिमा छ, त्यो गौरव छ। अझ तपाईँको चाहिँ भन्नुहुन्छ भने त विश्वको इतिहासमा नेपालीको राष्ट्रिय झन्डाको एउटा चाहिँ नि संरचनागत रूपमा त्यसमा राखिएका रङ र त्यसमा राखिएका चिन्हको एउटा भिन्नै प्रकृतिको गौरव छ। त्यो राष्ट्रिय झन्डालाई ल्याएर फलानु मुर्दाबाद र म जिन्दाबाद भन्ने नारा लाउन पाइँदैन। त्यो बुझ्न नसक्ने चेतना भएका, त्यो जान्न नसक्ने चेतना भएका, त्यो चेतनाबाट राष्ट्रस्थात्मक शासन प्रणाली वकालत गरियो भने त्यो क्रिया के अरे राष्ट्रस्थात्मक शासन प्रणालीका लागि उपयुक्त हो कि होइन? छातीमा के अरे तपाईँको चाहिँ नि छातीमा राजाको फोटो टाँसेर ए चोर देश छोड भन्ने नारा लाउन पाइन्छ कि पाइन्न?
हजुर
हेर्नु, त्यो ल्याकतले, त्यो योग्यताले, त्यो क्षमताले, त्यो चाहिँ त्यो के अरे अकर्मण्यताले, त्यो आपराधिकताले राष्ट्र संस्था पुनर्स्थापना हुन्छ? त्यो होइन। अब के हो भन्नुहुन्छ भने तपाईँ हामी जस्ता स्वर्णिम चेतना जुनसँग छ, मुलुक नेपाल हो, नेपालको बिम्ब शाहवंशले बोकेको छ।
हजुर।
शाहवंश नेपालको मौलिक सभ्यताको प्रतिबिम्ब हो। नेपाल भन्ने देश एज अ नेसन स्टेटका रूपमा स्थापित गरेको र के अरे विविधतामा एकता स्थापित गरेको, राष्ट्रिय विकासको आधार स्थापित गरेको, आधुनिक राजनीतिक शास्त्रका दृष्टिकोणले के अरे मुलुकलाई चाहिँ एउटा राष्ट्रिय राज्यका रूपमा स्थापित गरेको वंश हो भन्ने मान्यताको जुन चेतनाको प्रहार छ अथवा के अरे सञ्चार छ, त्यो सञ्चारलाई स्थापित गरेर तपाईँ हामीले नै राष्ट्रस्थात्मक शासन प्रणाली ल्याउने हो। त्यसबाट मात्रै यो मुलुकको भविष्य सुनौलो छ, सुन्दर छ र स्वर्णिम छ।
हजुर। अन्तिम प्रश्न डाक्टर साहब, अब राजा अथवा यो प्रणाली हजुरले भनेको जस्तै प्रणाली आउनलाई नेपाली जनताले कति त्याग तपस्या वा कति वर्ष पर्खिनु पर्ने हो?
अब लाग्दैन। अब किन लाग्दैन भने हामी आज त्यो युगमा छौँ।
हजुर
अहिले यहाँले नै एउटा म्यासेज फेसबुकको स्ट्याटसमा हेरिदियो भने न्यूनतम 5000 जना मान्छेले त्यो विषय पढ्न पाउँछन्, त्यो विषय लेख्न पाउँछन्, त्यो विषय हेर्न पाउँछन् र त्यो विषय बुझ्न पाउँछन्।
हजुर
हामी त्यो युगमा छौँ। त्यस कारणले यो विषयलाई चाहिँ एउटा हामीले गर्नुपर्ने के छ भने यसको निरन्तरता, यसप्रतिको हाम्रो प्रतिबद्धता, यसप्रतिको हाम्रो चाहिँ लगाव र यसप्रतिको हामीले झुकाव त्यो स्थापित गर्न सक्यौँ भने त्यो टाइमै फेममा त ज्योतिष त होइन, तर मलाई विश्वास के लाग्दछ भने नेपाली जनताले त्यो चेतनाको परिस्थिति चाहिँ के अरे त्यो चेतनाको बिम्ब स्थापित गर्न सकिन्छ भन्ने मलाई त्यो विषय लाग्दछ।
हजुर। अनि अहिलेको गणतन्त्रले त्यसरी व्यवस्था नै परिवर्तन गर्ने आन्दोलन अथवा त्यो मोमेन्ट चलाउन देला त त्यो सम्भव होला त डाक्टर साहब?
होइन, के हो भन्नुहुन्छ भने आतङ्कवादीहरू संविधानले रोकेको होइन, कानुनले रोकेको छैन।
हजुर
कानुन र संविधानको अर्थ मेरो अपराधतान्त्रिक बुद्धिबाट मैले परिभाषा गरे अनुसारको हुन्छ भन्यो भने त्यस बेला हामीले प्रतिकार पनि गर्न सक्नुपर्दछ। त्यसको प्रतिकार त्यही ढङ्गको हुनुपर्दछ। अर्थात् यो होइन कि के अरे गाडी नै फुटाल्नुपर्छ, घरै ध्वस्त। अहिले हामीले राज संस्थाका पक्षमा र गणतन्त्रका विपक्षमा के अरे ओपिनियन सेयर गरिराखेका छौँ।
हजुर।
यसले एउटा विचारले हजारौँ बादशाहको बन्दुकहरू नष्ट हुन्छ, हजारौँ बादशाहका तरबारहरू नष्ट हुन्छ। राजनीतिक लडाइँ विचारका आधारमा गरिने हो, दृष्टिकोणका आधारमा गरिने हो, हरकतका आधारमा गरिने हो, स्वभावका आधारमा गरिने हो। लट्ठी ल्याएर राष्ट्रिय झन्डा बोकेर छातीमा राजाको चाहिँ के अरे छाप लगाएर ट्याटु लगाएर अनि कसैको विरुद्धमा मुर्दाबाद भनेर कसैका घरतिर बैङ्क देख्यो भने ढुङ्गा हान्ने, बैङ्क देख्यो भने ढुङ्गा हान्ने, सिसाको चाहिँ घर देख्यो भने ढुङ्गा हान्ने, अनि गाडी देख्यो भने टायर फुटाल्ने, सिसा फुटाल्ने, त्यो हरकतले राष्ट्रसंस्थात्मक शासन प्रणालीको स्थापनाको परिकल्पना पनि गर्न सकिन्छ।
ट्याटो हानेर।
त्यो अपराधजन्य क्रिया हो। अपराध नगरिकनै चेतनाका दृष्टिकोणले, विवेकका दृष्टिकोणले र ज्ञानका दृष्टिकोणले पनि हामीसँग परिवर्तन भएका पर्याप्त उदाहरणहरू छन् क्या। त्यस कारणले त्यो पर्याप्त उदाहरणहरू जुन छन् नि, त्यो उदाहरणलाई हामीले ग्रहण गरेर, यसलाई प्रवाह गरेर, यसलाई प्रचार गरेर, यसलाई बिछौनामा ओछ्याएर त्यसपछि हामीले ज्ञानको भण्डारलाई चाहिँ एउटा बिछौना बनाएर त्यो भण्डारमाथि आफू बस्न सकियो भने के अरे राष्ट्र संस्थात्मक शासन प्रणाली स्थापना गर्न सम्भव छ।
महत्त्वपूर्ण समयको लागि धन्यवाद डाक्टर साहब, नमस्कार।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।